पहिलो इलिमिनेटरमा चितवन राइनोजलाई 21 रनले हराउँदै कर्णाली याक्स नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। कर्णालीले दिएको 176 रनको लक्ष्य पछ्याएको चितवन निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 154 रन मात्र बनाउन सक्यो। चितवनका रवि बोपाराले सर्वाधिक 53 रन बनाए पनि जित निकाल्न सकेनन्। उनले 33 बलमा 3 चौका र 4 छक्का प्रहार गरे। ओपनर विपिन रावल 18, लुक बेन्केनस्टाइन 16, कप्तान कुशल मल्ल 21, सन्तोष कार्की 8, सोहिल तानवीर 4, अमर रौटेला 9 र रिजन ढकाल 7 रनमा आउट भए। शरद भेसवाकर 10 रनमा अभिजित रहे। बलिङमा कर्णालीका जिसन मक्सुदले 3, कप्तान सोमपाल कामी र नन्दन यादवले र विपिन शर्माले 1 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको कर्णालीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 175 रन बनायो। कर्णालीका दुई ब्याटरले अर्धशतक प्रहार गरे। ओपनर जयकिशन कोल्सावाला र विलियम बोसेस्टाले अर्धशतक पूरा गरे। जयकिशन 53 र विलियम 52 रन बनाएर आउट भए। रित गौतम 0, जिसन मक्सुद 14, देव खनाल 3 र गुलसन झा 0 रनमा आउट भए। चार्विक वाल्टन 46 रनमा अभिजित रहे। विलियमले जयकिशनसँग मिलेर 59 र चार्विकसँग मिलेर 67 रनको साझेदारी गरेका थिए। बलिङमा सोहिल तनवीरले 2, शरद भेसवाकर, कप्तान कुशल मल्ल र रवि बोपाराले 1-1 विकेट लिए। आजको जितसँगै कर्णालीले अब फाइनल प्रवेशका लागि जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स बीचको खेलमा पराजित हुने टोलीसँग खेल्नेछ। जनकपुर र सुदूरपश्चिमको खेल भने अहिले भइरहेको छ। यो खेलको विजेता सिधै फाइनलमा प्रवेश गर्नेछ भने पराजित टोलीले कर्णालीसँग फेरि फाइनल प्रवेशका लागि खेल्नेछ। क्वालिफायरमा खेल्ने सुदूर र जनकपुर मध्ये एक टोलीले पराजित भए पनि फेरि फाइनल प्रवेशका लागि अवसर पाउने छ भने दोस्रो क्वालिफायरको पराजित टोली तेस्रोमा सीमित हुनेछ। आजको पराजयसँगै चितवन चौथो टोली बनेको छ। यो सँगै चितवनले 15 लाख पुरस्कार पाउनेछ। एनपीएल विजेता टिमलाई 1 करोड 10 लाख रुपैयाँ दिइनेछ। यस्तै उपविजेताले 51 लाख रुपैयाँ पाउनेछ। तेस्रो हुने टिमलाई 25 लाख र चौथो हुनेले 15 लाख रुपैयाँ पाउनेछन्। यसबीच चितवन राइनोजका batter Rabi Bopara Nepal Premier League एनपीएलमा हालसम्म सर्वाधिक रन बनाउने ब्याटर बनेका छन्। लुम्बिनी लायन्सका कप्तान रोहित पौडेलको उच्च स्कोरलाई उछिन्दै उनी पहिलो स्थानमा उक्लिएका हुन्। रोहित लुम्बिनी लिग चरणबाटै आउट भइसकेका छन्। सर्वाधिक रन बनाउने ब्याटरको सूचीमा पहिलो नम्बरमा रहेका रोहितले 279 रन जोडेका थिए भने दोस्रो स्थानमा रहेका बोपाराको 233 रन थियो। रोहितलाई उछिन्न बोपारालाई 47 रन आवश्यक थियो। आज कर्णाली याक्स विरुद्ध अर्धशतक प्रहार गर्दै बोपाराले रोहितलाई पछि पारे। बोपारा 34 बलमा 53 रन बनाएर आउट भए। उनले 4 छक्का र 3 चौका प्रहार गरेका छन्।